लामो समयदेखि चाहिँ महिलाको हकहितको लागि आवाज उठाउँदै आउनुभएको छ। यही बिचमा चाहिँ हेटौँडा उपमहानगरपालिकाको मेयर मिना कुमारी लामामाथि चाहिँ बलात्कारको धम्की आयो भन्ने कुरा छ। यो बिचमा चाहिँ हेटौँडा उपमहानगरपालिका आइपुग्नु भएको छ। यसमा चाहिँ के छ तपाईँको?
यस्तो, म चाहिँ अहिले एकजना हिंसा पीडित महिलाको न्यायको लागि चाहिँ म हेटौँडा उपमहानगरपालिकामा आएको छु। हिजोदेखि चाहिँ हाम्रो यहाँको मेयरलाई मैले भेटेँ। मेयरले एकदमै धेरै हामीलाई सहयोग गर्नुभएको छ। पीडितले न्याय पाउनुको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। एउटा अनि फेरि अर्को के समाचार सुने भन्दा यहाँको प्रमुखमाथि जुन बलात्कारको धम्की आएको छ, यो चाहिँ एकदम खेदजनक छ होइन। महिला भएको कारणले चाहिँ यो पुरुषहरू जुन पितृसत्ताका ठेकेदारहरू जुन यो बलात्कारी चाहिँ म तँलाई चाहिँ बलात्कार गर्छु भनेर जुन यो धम्की दिएको छ, यस्ता बलात्कारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यो समाजमा एउटा यो नगरको प्रमुख त असुरक्षित भएको समाज हो भने हामी सर्वसाधारण चाहिँ अझ असुरक्षित छौँ। त्यो भएर यस्ता बलात्कारीहरू यी समाजका धमिराहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।